मेरो नाम चाहिँ अर्जुन राजवंशी, सबैलाई थाहा नै होला। म यहाँ कविता वाचन गर्न आइरहेको छु र कविताको शीर्षक चाहिँ आमा कस्तो नियम यो भन्नेमा छ र म ट्र्याक पनि प्ले गरिदिन यसमा अनुरोध गर्दछु। सबैजना भावपूर्ण यो कविता आँखा चिम्लेर सुनिदिन अनुरोध गर्दछु। आमा, आमा, कस्तो नियम यो? आमा, आमा, कहाँ हुनुहुन्छ तपाईँ? आमा, आमा, कहाँ हुनुहुन्छ तपाईँ? आमा, आमा, कहाँ हुनुहुन्छ तपाईँ? म केही देख्न सकेको छैन। आमा, आमा, कहाँ हुनुहुन्छ तपाईँ? म केही देख्न सकेको छैन। आमा, सबै धमिलो मात्र देख्दैछु। आमा, आज सबै धमिलो मात्र देख्दैछु। आमा, आँखा रसाएर आइसक्यो। आमा, सबै धमिलो मात्र देख्दैछु, आँखा रसाएर आइसक्यो। आमा, आमा, त्यो तपाईँ भन्नुहुन्थ्यो नि सानोमा। आमा, आमा, त्यो तपाईँ भन्नुहुन्थ्यो नि सानोमा, त्यो तेरो गुप्त अङ्ग चाहिँ सुरक्षित राखै, त्यो तेरो गुप्त अङ्ग चाहिँ सुरक्षित राखै, कसैलाई छुन नदिनु साने। त्यो तेरो गुप्त अङ्ग चाहिँ सुरक्षित राखै, कसैलाई छुन नदिनु साने। आमा, सबै धमिलो मात्र देख्दैछु। आमा, सबै धमिलो मात्र देख्दैछु, आँखा रसाएर आइसक्यो। आमा, त्यो तपाईँ भन्नुहुन्थ्यो नि सानोमा। आमा, त्यो तपाईँ भन्नुहुन्थ्यो नि सानोमा, त्यो तेरो गुप्त अङ्ग चाहिँ सुरक्षित राखै साने, कसैलाई छुन नदिनु। त्यो तेरो गुप्त अङ्ग चाहिँ सुरक्षित राखै साने, कसैलाई छुन नदिनु। आमा, आज त्यही अङ्गबाट, आमा, आज त्यही अङ्गबाट रगत चुहिरहेको छ। आमा, आज त्यही अङ्गबाट रगत चुहिरहेको छ। आमा, आज बडो पीडा भइरहेको छ। आमा, आज बडो पीडा भइरहेको छ। आमा, ती मेरा हात खुट्टाहरू, आमा, ती मेरा हात खुट्टाहरू कपकपाउँदैछन्। आमा, ती मेरा हात खुट्टाहरू कपकपाउँदैछन्, थरथराउँदैछन्। आमा, ती मेरा हात खुट्टाहरू कपकपाउँदैछन्, थरथराउँदैछन्, डरले डराउँदैछन्। आमा, ती पापी दुष्टहरूका, आमा, ती पापी दुष्टहरूका हातहरूले मेरो कपडा, आमा, ती पापी दुष्टहरूका हातहरूले मेरो कपडा च्यातेर, आमा, ती पापी दुष्टहरूका हातहरूले मेरो कपडा च्यातेर आफ्ना नङ्ग्राहरूले, आमा, आफ्ना नङ्ग्राहरूले मेरो कलिला मासुलाई, आमा, आफ्ना नङ्ग्राहरूले मेरो कलिला मासुलाई जलन दिएको छ। आमा, जलन दिएको छ, कोतारिएको छ, तिखारिएको छ। आमा, बडो पीडा भएको छ। आमा, त्यो पवित्र शरीर, आमा, त्यो मेरो पवित्र शरीर पवित्र स्थलमै, आमा, त्यो मेरो पवित्र शरीर पवित्र स्थलमै अपवित्र भएको छ। आमा, त्यो मेरो पवित्र शरीर, आमा, त्यही पवित्र स्थलमा अपवित्र भएको छ। आमा, तपाईँ भन्नुहुन्थ्यो नि, आमा, तपाईँ भन्नुहुन्थ्यो नि, आमा, तपाईँ भन्नुहुन्थ्यो नि, आमा, तपाईँ भन्नुहुन्थ्यो नि छोटो कपडा नलगा भनेर। आमा, तपाईँ भन्नुहुन्थ्यो नि छोटो कपडा नलगा भनेर। आमा, छोटो त यहाँ समाजको सोच रहेछ नि। आमा, छोटो त यहाँ समाजको सोच रहेछ नि। आमा, रातमा अबेरसम्म नहिँड भनेर भन्नुहुन्थ्यो नि। आमा, रातमा अबेरसम्म नहिँड भनेर भन्नुहुन्थ्यो नि। आमा, यहाँ कालो अँध्यारोको डर भन्दा पनि कालो समाजको डर रहेछ। आमा, कालो समाजको डर रहेछ। आमा, कालो समाजको सोचको डर रहेछ। आमा, सन्दुक रुइतले, आमा, सन्दुक रुइतले, आमा, सन्दुक रुइतले आँखाको उपचार गर्ने तरकिब त निकाले। आमा, सन्दुक रुइतले आँखाको उपचार गर्ने तरकिब त निकाले। आमा, तर उनले समाजको नयन सफा गर्ने तरकिब त निकाल्न सकेनन् नि। आमा, तर उनले समाजको नयन सफा गर्ने तरकिब त निकाल्न सकेनन् नि। आमा, त्यो कानुनी तराजु बोकेको आँखामा, आमा, त्यो कानुनी तराजु बोकेको आँखामा पट्टी लगाएको अर्थ अहिले बुझ्दैछु। आमा, त्यो कानुनी तराजु बोकेको आँखामा पट्टी लगाएको अहिले बुझ्दैछु। आमा, ऊ त साँच्चैमा अन्धो रहेछ नि। आमा, ऊ त साँच्चैमा अन्धो रहेछ नि। आमा, त्यो समाजलाई सच्चाइको चस्मा लगाइदिनुहोस् न। आमा, त्यो समाजलाई सच्चाइको चस्मा लगाइदिनुहोस् न। आमा, त्यो समाजलाई सच्चाइको चस्मा लगाइदिनुहोस् न। आमा, उनीहरू सच्चाइलाई अचेल धमिलो देख्दैछन्। आमा, उनीहरू सच्चाइलाई अचेल धमिलो देख्दैछन्। आमा, पैसाको मोल, आमा, पैसाको मोल यहाँ मान्छेको जीवनभन्दा ठुलो रहेछ। आमा, पैसाको मोल यहाँ मान्छेको जीवनभन्दा ठुलो रहेछ। आमा, तिनीहरूलाई मानवताको ज्ञान बाँडिदिनुहोस् न है। आमा, तिनीहरूलाई यहाँ मानवताको ज्ञान बाँडिदिनुहोस् न है। आमा, म कति राम्रो देखिन्थेँ है। आमा, म कति राम्रो देखिन्थेँ है त्यो पुरानो दसैँ तिहारको फोटोमा। आमा, म कति राम्रो देखिन्थेँ है। आमा, म कति राम्रो देखिन्थेँ है त्यो पुरानो दसैँ तिहारको फोटोमा। आमा, आज त्यही म जस्तै कयौँ, आमा, आज त्यही म जस्तै कयौँ असुरक्षित छन् भनी डरले डराउँदैछु, काप्दैछु। आमा, म डरले डराउँदैछु, काप्दैछु, दुखित भएको छु नि। आमा, आमा, तिहारमा दाइ भाइ भनेर भाइटिका लगाउने, आमा, तिहारमा दाइ भाइ भनेर भाइटिका लगाउने दाइ भाइ नै आफ्ना शत्रु बनेका छन्। आमा, तिहारमा दाइ भाइ भनेर भाइटिका लगाउने आज आफ्ना शत्रु बनेका छन्। आमा, आज कसको विश्वास गर्नु र खै? आमा, आज यहाँ कसको विश्वास गर्नु र खै? आमा, कसको विश्वास गर्नु र खै? त्यही आफ्नाहरू आज शत्रु बनेका छन्। आमा, त्यही आफ्नाहरू आज शत्रु बनेका छन्। आमा, यहाँ न्यायालयकी न्याय कता हरायो? आमा, यहाँ न्यायालयकी न्याय कता हरायो? आमा, स्वतन्त्र भनेको यही थियो र? आमा, स्वतन्त्र भनेको यही थियो र? आमा, त्यसको अर्थ अहिले बुझ्दैछु। आमा, त्यसको अर्थ अहिले बुझ्दैछु। आमा, दोष मेरो थियो र? आमा, दोष मेरो थियो र? आमा, दोष मेरो थियो र जो विद्यालयबाट, आमा, दोष मेरो थियो र जो विद्यालयबाट ज्ञान लिएर घर फर्किँदै थियो? आमा, दोष मेरो थियो र जो विद्यालयबाट ज्ञान लिएर घर फर्किँदै थियो? आमा, मेरो दोष थियो र जो विद्यालयबाट ज्ञान लिएर घर फर्किँदै थियो, वा त्यो व्यक्ति, वा त्यो शिक्षित व्यक्ति जो मेरो शरीरमाथि आफ्नो शरीर राखी, वा त्यो शिक्षित व्यक्ति जो मेरो शरीरमाथि आफ्नो शरीर राखी मेरो बलात्कार गर्दै थियो। आमा, मेरो बलात्कार गर्दै थियो। आमा, आज मेरो सुन्दर तस्बिर त्यो भित्तामा मात्र झुन्डिएको छ। आमा, आज त्यो मेरो सुन्दर तस्बिर भित्तामा मात्र झुन्डिएको छ। आमा, आज त्यो मेरो सुन्दर तस्बिर भित्तामा मात्र झुन्डिएको छ। आमा, आँखा रसाइरहेको छ। आमा, तर तपाईँ, आमा, तर तपाईँ चिच्याएको त सामाजिक सञ्जाल, आमा, तपाईँ चिच्याएको त सामाजिक सञ्जाल अनि रोडमा गुन्जिरहेको छ नि। आमा, तपाईँ चिच्याएको त सामाजिक सञ्जाल अनि रोडमा गुन्जिरहेको छ नि। आमा, सामाजिक सञ्जाल अनि रोडमा गुन्जिरहेको छ नि। आमा, मेरा ती पापी हातहरूले, आमा, मेरा ती पापी हातहरूले घाँटी रेट्दा, आमा, मेरा ती पापी हातहरूले घाँटी रेट्दा मैले पुज्ने भगवान्ले पनि साथ दिन सकेनन्। आमा, मेरा ती पापी हातहरूले घाँटी रेट्दा मैले पुज्ने भगवान्ले पनि साथ दिन सकेनन्। आमा, न्याय दिन सकेनन्। आमा, न्याय दिन सकेनन्। आमा, त्यो बेला घरकै परिवारकै याद आइरहेको थियो। आमा, परिवारकै घरकै सम्झना आइरहेको थियो। आमा, बडो पीडा भइरहेको थियो। आमा, म त आज छैन। आमा, म त आज छैन। आमा, म त आज छैन, तर म जस्ता हजारहरूलाई के न्याय मिल्यो र? आमा, म त आज छैन, तर म जस्ता हजारहरूलाई के न्याय मिल्यो र? के उनीहरूलाई सुरक्षा मिल्यो र? के उनीहरूले सुरक्षा पाए र? आमा, प्रहरी र सुरक्षाकर्मी, आमा, प्रहरी र सुरक्षाकर्मी के ठुला बडाका लागि मात्र हुन् र? आमा, प्रहरी र सुरक्षाकर्मीहरू के ठुला बडाका लागि मात्र हुन् र? न्यायालयको ढोका के ठुला बडाका लागि मात्र खुलेका छन् र? आमा, म निशब्द छु। आमा, म आज निशब्द छु। आमा, म त आज निशब्द छु। म शून्यमा शून्य सरी बिलाएको छु। आमा, म त आज शून्यमा शून्य सरी बिलाएको छु। आमा, कस्तो नियम हो यो? आमा, कस्तो नियम हो यो? म प्रश्न गर्दैछु। आमा, कस्तो नियम हो यो? म प्रश्न गर्दैछु। आमा, कस्तो स्वतन्त्र हो यो? म सोध्न चाहन्छु। आमा, कस्तो स्वतन्त्र हो यो? म सोध्न चाहन्छु। आमा, सोधिदिनुहोस् न है। आमा, प्रश्न गरिदिनुहोस् न है। म त छैन आज। आमा, प्रश्न गरिदिनुहोस् न है। आमा, मेरो याद आउँछ होला नि। आमा, मेरो याद आउँछ होला नि। आमा, मेरो याद आउँछ होला नि। त्यो सिरानी भिज्छ होला नि। आमा, मेरो याद आउँछ होला नि। त्यो न्यानो सिरानी भिज्छ होला नि। आमा, याद नगर्नुहोस् नि है। आमा, याद नगर्नुहोस् नि है। आमा, सिँगारेका सपनाहरू सबै बिग्रिए। आमा, सिँगारेका सपनाहरू आज सबै बिग्रिए। आमा, सपनाको महल, आमा, सपनाको महल सपना नै भयो, त्यही बुझ्नुहोस् नि है। आमा, सपनाको महल सपना नै रह्यो, त्यही नै बुझ्नुहोस् है। आमा, म त बिग्रिएको छु नि आमा, म म त छैन नि संसारमा। आमा, मलाई माफ गरिदिनुहोस् न है। आमा, मलाई माफ गरिदिनुहोस् न है। आमा, मलाई माफ गरिदिनुहोस् न है। र thank you so much. र यसै गरी अन्तिममा मलाई साथ दिनु मन छ भने तपाईँ युट्युबमा गएर आज्ञान अर्जुन राजवंशी भनेर च्यानल सर्च गरेर मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। र फेसबुकमा मेरो पेज पनि छ, त्यहाँ पनि मलाई फेसबुकमा लाइक गर्न सक्नुहुन्छ। Thank you.